ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। दुःख पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू, जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो।
मैले तिमीलाई नजाऊ त भनेकै थिएँ नि। हामी दुई परिवार दुई ध्रुवमा बाँडिएका छौँ। उनीहरू पश्चिम भएका छन् अनि हामी पूर्व, र यो दुई ध्रुवको मिलन असम्भव छ आकृति।
नमस्कार म्याडम।
नमस्कार म्यानेजर, बस्नुहोस्।
यो एक महिनामा हाम्रो सम्पूर्ण माल बजारमा बिक्री भयो। यो त गजब भयो म्याडम। अब न हाम्रो फ्याक्ट्री न यो घर केही पनि लिलाम हुने छैन। त्यो पैसाले अब हामी ब्याङ्कको लोन चुक्ता गर्न सक्छौँ। अब हाम्रो खुसीको दिन आए जस्तो छ म्याडम।
ठिक भन्नुभयो म्यानेजर, हाम्रो खुसीको दिन आउनेछ। सिद्धार्थको ओह्रालो लाग्ने दिन आयो। म भोलिदेखि अफिस जोइन गर्दैछु। सबै स्टाफहरूलाई जानकारी गराइदिनु।
हस् म्याडम।
अब हजुर हेरिसक्नु, हजुरको अकाल मृत्युको बदला म कसरी लिन्छु। त्यो सिद्धार्थ शमशेर त्योभन्दा पनि बढी तडपिनेछ, जति हजुर रात दिन तडपिसिन्थे।
तपाईँ यसरी अचानक बस्नुहोस् न।
म यहाँ बस्न आएको होइन सिद्धार्थ शमशेर, म तिमीलाई सम्झाउन आएको छु। आजदेखि विवेकको सारा कारोबार म सम्हाल्दैछु। सो लडाइँको शङ्ख घोष गर्न आएको छु। आजदेखि तिम्रो र मेरो लडाइँ सुरु भयो सिद्धार्थ शमशेर।
एउटा चाउचाउ बनाएर बेच्नुमा कस्तो लडाइँ भाउजू? सबैले आफ्नो भाग्य खाने हो।
आ-आफ्नो भाग्यले नै खाने हो। दुर्गा देवीले आफ्नो भाग्य आफै बनाउनेछ र अन्तमा यो लडाइँमा जित मेरै हुनेछ सिद्धार्थ शमशेर। म विवेक जस्तो सोझी होइन। एक दिन तिमीलाई आत्महत्या गर्न म बाध्य गराउनेछु र तिम्रो श्रीमतीको अवस्था पनि यस्तै हुनेछ।
दुर्गा देवी, अब मेरो पनि एउटा कुरा राम्रोसँग सुनेर जानुहोस् दुर्गा देवी। यदि तपाईँले लडाइँको शङ्खघोष फुकेकै हो भने म त्यसलाई सहर्ष स्वीकार गर्छु। आजसम्म मैले तपाईँलाई भाउजूको पदवी दिँदै आएको थिएँ, तर आजदेखि तपाईँ मेरो लागि मात्र एउटी बिजनेस वुमेन दुर्गा देवी हुनुहुनेछ। अनि अर्को कुरा, म तपाईँको श्रीमान जस्तो लाछी र कातर होइन। समस्यासँग सङ्घर्ष गर्न नसकेर आत्महत्या गर्ने लाछीलाई म बहादुरीको संज्ञा दिन्न, बुझ्नुभयो? तपाईँले सुन्नुभएको होला, व्यापारमा प्रेम हुँदैन। थाहा छ होइन? प्रेम माया हो। अबदेखि तपाईँ र मेरो व्यापारिक लडाइँमा माया नामको शब्द कदापि रहने छैन। प्रगति गर्नुहोस् अनि हराउनुहोस्, ल्याउनुहोस् मलाई फुटपाथमा। तर यो सिद्धार्थ शमशेर हातमा कचौरा लिएर फेरि फुटपाथबाट सङ्घर्ष गर्न सक्छ, तर हारेर अकालको मृत्यु मरेर आफ्नी श्रीमतीलाई सेतो पहिरन कदापि दिने छैन, जसरी कि तपाईँको श्रीमानले तपाईँलाई दिएको छ। जानुहोस् दुर्गादेवी, अग्रिम बधाई छ तपाईँलाई। मेरो मृत्युको खाडल आजैदेखि खन्न सुरु गर्नुहोस्। कसलाई के थाहा, भोलिदेखि खन्न थाल्दा धेरै अबेर पनि हुन सक्छ। अनि अर्को कुरा दुर्गादेवी, यो सिद्धार्थले कसैलाई उपकार गर्छ भने घ्याङ्ग्रो ठटाएर सूचना दिएर गर्दैन। त्यस्तै कतिपय उपकार मैले तपाईँको परिवारलाई पनि गरेको छु, तर आजबाट उपकार होइन, मेरो प्रतिकार पाउनुहुनेछ तपाईँले। जानुहोस्।
होइन, कता हराउनु भएको? रात धेरै बितिसक्यो, सुत्न जाने होइन?
एकछिन विगतमा हराएको थिएँ।
कस्तो विगत?
आज दुर्गा भाउजूसँग टेन्डरको सिलसिलामा भेट भएको थियो। आज पनि आँखामा प्रति घृणाको ज्वाला दन्किरहेको छ। आज पुनः अनायासै मेरो आँखा अगाडि एक एक गरी आयो। सायद गल्ती दुवैको थियो।
यो के भने कि बहिनी तिमीले यसो गर्नु भनेको धेरै नराम्रो कुरा हो।
योभन्दा अब अर्को उपाय छैन दाइ। मैले मेरो छोरा पाउनुको लागि यो कदम चाल्नै पर्छ। जुन व्यक्तिले मलाई आफ्नो छोरा भगाएको आरोप लगायो, त्यसले मलाई मेरो छोराको अनुहार कसरी देखाइदेला दाइ? त्यसैले अब एउटा यही उपाय छ दाइ, आफ्नो मुटुको टुक्रालाई हेर्ने।
हेर बहिनी, म भन्छु अब बिर्सिदियो आफ्नो सन्तानलाई। अब यो सब गरेर केही फाइदा छैन।
6 वर्षसम्म त बिर्सेकी नै थिएँ दाइ, तर जब अब थाहा छ कि ऊ जिउँदो छ, एउटी आमाले आफ्नो ममतालाई कसरी लुकाएर राख्न सक्छ दाइ?
तर उसलाई पाउन तिमीले अपनाउने बाटो गलत छ बहिनी।
गलत होस् या सही, मैले निर्णय लिइसकेँ दाइ। अब मेरो निर्णय अटल छ।
भाग्य आफ्नो, भाग्य आफ्नो।
ल ल ल, त्यस्तो खान्न खान्न, ओहो, यी ट्याक्कै लाएर मैले फेला पारिहालेँ। ओहो, त्यस्तो खान्न भनेर हुन्छ? आज नानुले यो तातो तातो हर्लिक्स खाइबक्सिन्छ है। ल खानुपर्छ नि।
Good morning mom.
Good morning बेटा, किन हर्लिक्स नखाएको? ल ल बस, चल बस। नानुले हर्लिक्स खान्छे, गुड गर्ल।
Okay mummy.
अनि हर्लिक्स पिएर
एक्जामको बुट पकाउँछु।
पकाउँछु। ल खाऊ, गुड। ओके, सबै गुट्टु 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 गुट्टु।
मैसाब नास्ता।
भएको मुकुन्द, म अफिसमै लिन्छु। छोरी, तिम्रो इक्जाम कहिले?
अब अर्को हप्ता।
मामुको अफिसमा अहिले धेरै काम छ, मामु टाइमली घरमा आउन सक्दिनँ है, त्यसकारण तिमीले आफ्नो पढाइमा आफै ध्यान देऊ।
तैँले पनि फर्स्ट आउनुपर्छ है बेटा।
ओके मामु।
गुड गर्ल बाबा। आज मम्मीले नानुलाई म पुस्छु बाबा, स्कुल छोडेर अनि मम्मी अफिस जान्छु। ओके, ल ल।
हेलो,
म डाक्टर प्रतीक बोल्दैछु।
भन्नुहोस् डाक्टर साहब।
तपाईँले मलाई खोज्दै हुनुहुन्थ्यो। म हिजै मात्र विदेशबाट आएको। भन्नुहोस्, के काम थियो कि?
डाक्टर साहब, म तपाईँसँग त्यो रिपोर्टको बारेमा एकपटक कुरा गर्न चाहन्थेँ, त्यसैले।
सिद्धार्थजी, तपाईँलाई पत्यार लाग्दैन? मैले बनाएको रिपोर्ट एकदमै सत्य हो। तपाईँ र तपाईँको मिसेसको ब्लडमा ड्रग्सको मात्रा फेला परेको छ। त्यो पनि यस्तो ड्रग्स जुन स्लो पोइजन सरह हो। त्यही ड्रग्सको कारणले गर्दा तपाईँहरू दुवैजना सन्तानबाट वञ्चित हुनुभयो। हेर्नुहोस्, तपाईँहरूले केही न केही चिजमा ड्रग्स मिसाएर लिइरहनु भएको छ। त्यो पछि गएर अत्यन्त हानिकारक हुनेछ।
म तपाईँलाई चाँडै भेट्नेछु डाक्टर साहब। कसरी आयो, कसरी आयो मेरो र आकृतिको शरीरमा त्यो ड्रग्स? कसरी?
ए हजुर त आइसक्नु भएछ, बोलाउनु पनि भएन।
भर्खर आएको हुँ, बरु एक कप चिया पठाइदेऊ न।
हस्।
तपाईँ र तपाईँको मिसेसको ब्लडमा ड्रग्सको मात्रा फेला परेको छ। त्यो पनि यस्तो ड्रग्स जुन स्लो पोइजन सरह हो।
साहब, चिया।
अरे चिया लिनुहोस् न। यिनी को हुन् भनेर छक्क पर्नु भएको होला होइन? यिनी गौरी हुन्, हाम्रो घरको नयाँ काम गर्ने। बिचरी भाग्यले साह्रै ठगिएकी रहेछन्, साह्रै दुःख पाएकी रहेछन्। त्यसैले बाबुको हेरविचार हुन्छ भनेर बाबुको लागि धाई आमा राखेकी। ठिक गरेँ होइन मैले?
तिमीले ठिक गर्यौ।
हजुर चिया पिउँदै गर्नुहोस्, म चाहिँ किचनतिर लागेँ। कान्छा बजार गएको अझै आएको छैन।
हुन्छ। होइन, यो गौरी यो घरमा अचानक कसरी आई अनि के गर्न आई? कतै भोलि यसले आकृतिको सामु विजयको पोल खोलिदिने प्लान बनाएर त आएकी होइन? नत्र ऊ यो घरमा नोकरी बस्न आउनुको पक्कै पनि यसमा गौरीको केही न केही चाल लुकेको हुनुपर्छ। गौरी, तिमी यसरी यहाँ?
नआउनु पर्ने थियो होइन? म मान्छु साहब, म यसरी यहाँ नआउनु पर्ने थियो, तर म के गरौँ? मेरो मातृत्वको छाल यसरी उर्ल्यो कि मैले यसलाई रोक्नै सकिनँ। आफ्नो छोराको अनुहार हेर्ने योभन्दा अर्को उपाय नै थिएन मसँग। तर नडराउनु साहब, मैले अझै पनि आफ्नो ममताको गला रेटेकी छु। मलाई यहाँ ननिकाल्नुहोस्, बिन्ती छ। म यहाँ बसेर काम गरेँ भने मेरो छोरा मेरो आँखाको सामुने त हुनेछ। उसकै धाई आमा बनेरै सही उसको सेवा गर्ने मौका त पाउँछु मैले। यति उपकार गरिदिनुहोस् म गरिबमाथि, बिन्ती छ साहब।
ठिक छ, तर एउटा शर्तमा मात्र तिमी यहाँ बस्न सक्छौ। आज तिमीले मलाई एउटा वचन दिनुपर्ने हुन्छ। तिमीले जुनसुकै परिस्थितिमा पनि आफू विजयको आमा भएको राज खोल्ने छैन। यो वचन देऊ मलाई।
वचन भो साहब, म यो राजलाई कहिले पनि खोल्ने छैन। मेरो प्राण जाला, विजय सधैँभरि आकृति मैसाबकै छोरा हुनेछ। म सधैँभरि उसकी धाई आमा बन्न पाऊँ, बस।
ठिक छ, तर आफ्नो वचन सधैँ याद राख्नु तिमीले।
भिनाजु दुध।
यत्रो वर्ष भइसक्यो, तर तिमीले समयमा दुध ल्याउन भने कहिले बिर्सिँदैनौ। अनि आज एउटा मात्र गिलास किन, अर्को खै त?
दिदीले तलै लिनुभयो, यो हजुरको लागि हो, लिनुहोस् भिनाजु।
विक्रम, आज यो दुध तिमीले पिऊ। भिनाजुको भाग म कसरी खाउँ भनेर अप्ठ्यारो लाग्यो होला होइन तिमीलाई? तर अप्ठ्यारो मान्नु पर्दैन विक्रम, आज यो दुध तिमीले पिऊ। पिउ न। किन, के भयो? के छ र यो दुधमा? पोइजन त पक्कै पनि छैन होला। ल ल पिउ तिमी। ल भइगयो, तिमीले पिउन साह्रै अप्ठ्यारो लाग्यो। यहाँ राखिदियो, म पछि पिउला।
हेर्नुहोस्, तपाईँहरूले केही न केही चिजमा ड्रग्स मिसाएर लिइरहनु भएको।
अरे दुध किन नपिउनु भएको?
पिउला अहिले। अनि विजय खै त?
विजय आफ्नो धाई आमासँग खेलिरहेको छ। कति छिटो घुलमिल भएको विजय अब त गौरीलाई छोड्नै मान्दैन।
कुनै कुनै साइनोले चाँडै दूरी मेटाउँछन्। आज डाक्टर प्रतीकसँग मेरो कुरा भएको थियो। हाम्रो रगतमा ड्रग्स भेटिएको छ अरे। यो कुरा उसले मलाई पहिले पनि भनेको थियो, तर मैले पत्याइनँ। त्यही ड्रग्सको कारणले नै हामी निसन्तान भएको रे।
म विश्वास गर्दिनँ त्यो डाक्टरको कुरा। जब उपचार गर्न सक्दैनन् अनेक थरी बहाना बनाउँछन्।
अब हाम्रो रगतमा ड्रग्स कहाँबाट आयो? छोडिदिनुहोस् यी सब कुरा। हामीले सन्तान पाइसकेका छौँ, अब हामीलाई केही पनि चाहिँदैन। विजय यो घरबाट कहीँ जाँदैन र अरू कोही आउन पनि सक्दैन। म विजयलाई लिएर आउँछु।
भाग्य आफ्नो, भाग्य आफ्नो, दुःख पनि आफै।